कस्तो मन दुखिरहेछ त्यो चिज देखाउँदा, तर पनि हेर्नुहोस् अब के गर्ने, भइभएपछि मन दुखाएर भएन होइन। आउनुहोस् हेरौँ। यहाँ हेर्नु न कस्तो नराम्रो लाग्यो कि, तर आमालाई र मलाई यति रिस उठिराखेको छ, यति सुइकाइदिने। बुवाले भन्नुभएको छ जम्मै लहर मिल्काइदिन्छु। यस्तो हो कि आमा, यस्तो थोरै लाने हो, बरु आज दिनभरि बोक्ने हो, भोलि दिनभरि बोक्ने हो।
यही हो फेरि सर्नुपर्छ है क्या मकै।
ए भगवान्, मातापिताको बेला बेला फाइट पर्छ, पुग्न नसकेर हो कि आमा सानी भएर। पहिला डाँठ भाँचेर अनि बल्ल मकै भाँच्थ्यो होइन आमा। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. म चाहिँ मोलखाततिर आएर कुरा गर्दैछु, किनभने तरकारी टिप्न आइछु कि पानी पर्न लाग्यो फेरि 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 फेरि। पहाडतिर त यति आनन्द छ नि, उतातिर पानी नै पर्दैन कि साथीहरू, त्यही भएर पनि बढी गर्मी हुने हो कि तराईमा। यहाँ बढी घाम चर्कियो भने साँझ कन्फर्म पानी आउँछ भनेर जाने हुन्छ, अनि त्यसपछि अरू बेला पनि पानी परिरहेको छ, मौसम पनि त्यसै शीतल हुन्छ। अनि साथीहरू म तपाईँहरूलाई एउटा चिज देखाउँछु, मलाई कस्तो मन दुखिरहेछ त्यो चिज देखाउँदा, तर पनि हेर्नुहोस् अब के गर्ने, भइभएपछि मन दुखाएर भएन होइन। आउनुहोस् हेरौँ। यहाँ हेर्नु न कस्तो नराम्रो लाग्यो कि, मलाई त रुनै मन लाग्यो। यहाँ हेर्नु न, यत्रो राम्रो फलेको यो बिचरा मेवा डङलङ्गै ढलेछ क्या पानीले। हेर्नु त कस्तो रना लाउने कि, देख्दाखेरि कति दुःख लाग्यो भने मलाई त साह्रै नरमाइलो लाग्छ साथीहरू। हेर्नु त बतिला हेर्नु न, बतिला कति हो बतिला, ए भरे के गर्ने यसलाई है। यो ठुलो ठुलो त यसलाई त अब कोरेर गरेर यसो अचार खाऊँ भने मिल्यो होइन। अब यो पाक्दा पनि पाक्दैन, त्यो पाक्ने खालको छिप्पिएको पनि छैन। अब यस्तो ढलेर अब पछुताउन बाहेक, मन दुखाउन बाहेक केही छैन यसको अर्को उपाय। त्यही हो साथीहरू। हुन त यसको तरकारी खान नि मिल्छ होला, म ट्राई गर्छु है, ट्राई गरेर मिनी भ्लग बनाएर राख्छु है। तरकारी पनि खान होला अनि मेवा कोरेर अचार बनाउनु होला एक दिन। कमिलाले टोकी भ्यायो कि। अनि साथीहरू यहाँनिर मलाई यति डर लाउँछ नि, किनभने यहाँभित्र अब गोरुको ठाउँ हो, मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ नि भ्लगमा, यहाँ मुनि बस्छ कि खालि। अनि त्यसपछि डर त लाग्छ, तर म खासमा तरकारी टिप्न नि आएको हो। घिरम्लाहरू छ, घिरम्लोको तरकारी बनाउँछु आज। आज चाहिँ ग्रेभी बनाउँछु घिरम्लाको, अनि थोरै करेला भुट्छु। हो ती एउटा टिप दिनुभएको छ आमाले, त्यत्रै हो यो टिप्छु र। अनि त्यसपछि आज बुवाको एकादशी हो, बुवाले आज खाना खानुहुन्न, आमालाई मलाई यति हो, मधुले दाल भात खाएर गयो। सो त्यो तरकारीलाई है त। ल साथीहरू आजको तरकारी तयार भयो, यसको ग्रेभी बनाउँछु मैले। अनि आमाले टिप दिनुभएको थियो, यस्तो भएर चाहिँ एउटा त जालो लाएर पुरै यति भएपछि पुग्छ आमालाई र मलाई, बुवाको एकादशी भयो नि त। साथीहरू मकै थन्क्याउने काम भएछ के नङ्ग्याएर सकेर राम्रो बनाएपछि, तर आमालाई र मलाई यति रिस उठिराखेको छ, यति रिस उठिराखेको छ, कहिले भ्याइन्छ यो जावा नाथे काम होइन आमा? रिसाउनु पनि किन रिसाउने, बुवाले हो यति राम्रो बनाएर छोडिदिएको, यो जम्मै नङ्ग्याएको बुवाले हो।
आउने फर्काउने।
हुन त आमा बिहान घाँस लिएर आउनुभयो, मैले त जम्मा पकाएको काम त मेरो त केही पनि होइन। ओके मैले बोराको लान्छु, हजुरले डोका लैजानुहोस्। सो अब यसलाई चाहिँ हामीले सबै यहाँ केही तल नराख्ने, जतिखेर कुँडो चाहिन्छ भैँसीलाई त्यतिखेर अलिकति मकै निकाल्ने, छोड्याउने, मिलमा लैजाने, कुँडो रेडी गर्ने, नत्र भने यसलाई सबैलाई किचनको माथिपट्टिको आँटीमा सुइकाइदिने।
लर।
बुवाले भन्नुभएको छ जम्मै लहर मिल्काइदिन्छु, केही गराउँदैन यो मुसो लाउन, फोहोर गर्न मात्रै।
अस्ति दुर्गेले फेरि मैले के लिएर आएको थिएँ डोका हो केमा फेरि त खोला लगाएर फाल्ने फेरि ल्याउनु पर्दैन भने फेरि भैँसीलाई ल्याएर दिनु पऱ्यो, किन फाल्यौँ भरे फेरि जानु पऱ्यो नि भने साथी हो कि यो बुवाको यो अलि कसो
होइन राम्रो भएको छ, कसो कसो पनि योहरू छड्की भएर चाहिँ काममा यस्तै हो आमा, कहाँ को को पर्फेक्ट हुन्छ। ल एक नम्बर, एक नम्बर, एक नम्बर, एक नम्बर, यस्तो हो कि आमा, यस्तो भएको छ, भएको छ। यो लैजानुहुन्छ हजुरले?
हुन्छ।
मैले बोरा लैजाउँ? ल
उता के नि झर्कै उता यता हेर्छ नि कनि।
कतापट्टिबाट बोक्नुहुन्छ, यताबाट? ल यहाँ माथि राख। ओ ल अलिकति निकालिदिउँ र ल ल, होइन थोरै थोरै लाने हो, बरु आज दिनभरि बोक्ने हो, भोलि दिनभरि बोक्ने हो।
यो लानु
धेरै लार थकै थाक्ने होइन, थकै थकै के के भन्छु मैले पनि।
थक्ने होइन, लाँदै गर्ने जिन्दाबाद।
हो त नि, बरु एक वर्षसम्म बोक्या बोकै गरौँ, थोरै थोरै गरेर।
त्यति फेरि भोलि पर्सि निकर्सी बोक्नु भयो, भ्याइन थालेँ। अब फेरि मकै बोक्नु भन्नु त थियो नि, भ्याइने भयो त्यहाँबाट फेरि छर्नुपर्छ है क्या मकै।
ए भगवान्, अझै पनि पुगेन कामले।
अझै त्यति
ओहो नि हो नि। साथीहरू, साँझको बज्यो 6:15। म इभिनिङ वक गएर आएको, मेरो हुलिया देख्न सक्नुहुन्छ पसिनाले। आएर 2 गिलास पानी खाएँ। अनि उतापट्टि बारीको पर कुनातिरको सबै मकै बोकेर अब आज नङ्ग्याको हामीले आँटीमा लगेर पनि सकियो के अरे दिउँसो।
Mama, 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 Mama.
अहिले साँझ पनि अलिकति बाँकी थियो, अनि त्यो पनि सबै भाँच्ने भन्नुभयो बुवाले। हजुर हजुर हजुर, के हो यसो यसो भन्ने?
Give me some.
घिउ
Give me some.
ल त्यहाँ बसेर पढ त, म दिन्छु। खानेकुरा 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 खानेकुराले चाहिँ खायो क्या मासु। यता वल्लोमा बस बाबु, त्यता मकै छ, वल्लोमा बस। सो साथीहरू, अब चाहिँ हामी बाँकी अलिकति मकै बोक्न छ, त्यो चाहिँ छ्याक्क भ्याउने, किनभने मौसमको केही ठेगान छैन नि त। दिउँसो घाम लाग्छ अनि केही समयपछि पानी परिहाल्छ। मकै अब रुज्यो भने, त्यो पाकेको मकै भिज्यो भने टुसा उम्रिन्छ अनि कामै लाग्दैन। यत्रो समय मेहनत गरेको खेती अनि पचत्तै कुहेर जान्छ नि त फेरि। सो ख्याल गर्नुपर्ने हुन्छ। अनि माताश्रीले ल्याउँदै फाल्दै गर्नुभएको छ। अब म पनि जान्छु आमासित सँगै। अझै अब अलिकति मात्र बाँकी छैन, धेरै छैन अब। यही एरिया बाँकी हो साथीहरू, यति। अनि यो एरिया अगाडि अगाडिको बाँकी छ, उता पछाडि पछाडि उहीँ कुनासम्म खोलासम्म फेरि सबै भाँचेर ल्याइसकेको, अलिकति त थन्क्याइसकियो। सो यस जाम यति भ्याम। औ आमा, आमा के भयो र? जति थकाइ नि हाँस्नुहुन्छ बिचरा फ्यास्सै। ऊ त्यो हनबेर्नाहरू। अँ
Mama, Mama, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु,
मातापिताको बेला बेला फाइट पर्छ होइन, अनि उनीहरूको फाइट पर्छ, मलाई पिर पर्छ, मलाई पिर परिरहन्छ, उनीहरू मिलेर फेरि काम गरिहाल्छ।
यहाँ हेर्नुहोस् न। मम्मा, यहाँ हेर्नु न, मम्मा, यहाँ हेर्नुहोस् न। अम्मा, अम्मा, हातदेखि लेखेर यहाँ हेर्नुहोस् न।
त्यस्तो
सुरुमा 792 हुन्छ र सेकेन्डमा फेरि 729 हुन्छ अरे। यो सुरुमा हुने होला, हुने होइन र?
729 पहिला आउँछ, त्यसपछि 792 आउँछ।
सुन।
ल ल ठिक छ, अब सच्याइहाल्छन् नि। भाँचेर थुपारौँ भुइँमा,
अलिकति
अझै अलिकति छ नि त, छिटै हुन्थ्यो कि भनेर के मैले बोकामेको छैन,
अलिकति भाँच हुन्छ, मैले भाँच्छु, तिमीले बाले दुई काट्नुहुन्छ।
मैले लैजान्छु। ल हुन्छ, त्यो लिएर गएर छोडेर ल्याउनु त डोको।
ल यो
ल अँ त्यही गर्छु कि, भाँच्दै भुइँमा फाल्दै गर्छु। त्यो बोडी नभएको खाली ठाउँ हेर्नु पऱ्यो नि।
तल हेर्नु पऱ्यो बरु,
अँ
डेर्ना नकुचिकन।
कुचै छैन, धेरै छु। ठुलो भएर होला नि बिचरा पुग्न नसकेर,
ल हेर त यी,
पुग्न नसकेर हो कि आमा सानी भएर
मैले सकिनँ भने त हुन्छ त।
बिचरा। सानो हुन होचो हुन पनि दुःख छ के। पोस्कर जति यहीँ छोड्नु भयो,
फेरि ल गर्नु पऱ्यो।
पोस्कर घाँस पनि नपुगेर बल्ल बल्ल खोजेर किनेर ल्याएको अस्ति नै। बिचरा बुवाले त्यही भन्नुभयो, यही पोस्कर नपाएर किनेर ल्याउने हो, यसले जम्मै छोडेछ।
हुन सक्छ, भुँडो भुँडो हुन्छ तैँले भ्याउन त
मेरो सानी आमा, सानी आमा भएर हो के पुग्न नसकेको। मैले भुइँमा राखेको छु नि त भाँचेर, यहाँ छ थुप्रो
मैले उ गर्छु,
बोडीहरू कति राम्ररी उम्रिया रहेछ, ख्याल गर्नुपर्छ त्यही हो, कुच्चियो भने भाँचिन्छ बिचरा।
ढुकुरले खाइदिएछ
हजुर
ढुकुरले खाइदिएर रातो त्यस्तै हुन्थ्यो।
ए
बाक्लै छोर्न फेरि
फेरि छर्नु पर्ने त होइन नि।
पर्दैन, को को बस्छ भन्छ।
साँच्चैको कुनै कुनै अग्लो हुन्छ क्या फेरि, अग्लो गएपछि नि हामी होचालाई कामै छैन, छुटिहाल्छ। घर पाला भए त पुरै भाँचिन्थ्यो फडाक फडाक। हामीले पहिला पहिला भाँचेर त बल्ल डाँठ भाँचेर अनि बल्ल मकै भाँच्थ्यो होइन आमा, नसकेर पुग्न नसकेर हाइट सानो हुनुको बेफाइदा। भ्याइयो साथीहरू यसपालिको सिजनको मकै पनि अब आज थन्क्याइन्छ भनौँ। अब यिनै गेडागुडी बढी छरियो, अब यो बढी ठुलो हुन्छ। ती अलिकति हामीले कोदो नि रोपे हामी, ती यति हो कोदो। फेरि खासै खाइँदैन कि साथीहरू, कुँडो हो पाडापाडीलाई, अब जन्मिनेलाई के। मकै बोकेर त भ्याइयो, मौसमले यस्तो गरेछ, लाइनले त मजाले धोका दियो के फेरि। के गरेको दुई तिनचोटि आयो, दुई तिनचोटि गयो, आउने हो कि होइन, अन्धकार छ। आज झन् दबाईवाला भात पकाएर खाना होला भनेको।
पहिला यस्तै अँध्यारो, त्यहाँ ढेउरी छ मट्टी तेल,
अँ भाइ, क्यान्डल बालेर नि पढियो आमा।
त्यहाँबाट आमा भने हजुर हजुर आमाले अँ आमा कता हुनुहुन्छ भने यही छु नकरा
अँ तपाईँले त ढेउरी बालेर है, मान्छे नदेखेर।
भन्ने। लाइन आएपछि पहिला पहिला
अन्धकार छ साथीहरू, लाइनै छैन, पुरै गाउँै अन्धकार छ।
अब हाँसेर उडाइदिन्छु भन्ने।
हेलो गाइज, तपाईँहरूले मलाई देख्नु भएको छ, अन्धकार भए पनि देख्नुहोस् है। अब यो रात पर्नुभन्दा पहिलेको सन्ध्याकालीन बसाइ हो, हेर्नुहोस् अलिअलि उज्यालो छ। अब यो उज्यालोले पनि साथ छोडिदिन्छ। लाइन त धोकेबाजै भइहाल्यो, कहाँ गइसक्यो।
गलेङ पुग्यो क्या बस्नु।
आउन ठुलै आउला झैँ छ के पानी सुवा गरे के कता कता
टिप्पर है के हो गाडी हो।
हो र, गाडी हो र, जे भए पनि अब ढाकेर पाएको काम गर्न पर्यो के अरे पुरै।
भ्याइदिएपछि दसैँ आयो भने सुकाउनुलाई के गर्नु त, अब त आँडाइदियो कि।
साथीहरू हामी चाहिँ आज अब दिनभर आमा पनि बारीमा, बुवा पनि बारीमा, म त अलिअलि मात्रै हो, तर सबैलाई मनपर्ने दबाईवाला भात कि यस्तो दबाईवाला भात बनाएको मैले।
बारीमा मान्छेको र खाना खाना भएन।
तर बुवाको एकादशी, त्यही भएर बुवालाई चनासुर बनाइदिएँ। यो भात चाहिँ खासमा सम्फू सम्फू फुराएर, ज्वानो फुराएर बनाएको थिएँ मैले। आमाले खाने जस्तो बुरबुरा भएछ, आमालाई यस्तो भात एकदमै मनपर्छ कि फर्रको, त्यही भएर खान्न होला थकै लाहा भन्नुभएको थियो। त्यहाँ त पस्केर लिएर आएपछि त अरू छ गरे, अरू छ भन्नुभएको छ के फेरि
मिठो भएन। आज त दरी खाने दिन हो भन्ने भएछ।
भित्र छ होइन। यो भोलि बिहान फेरि तताएर खानु पनि हुन्छ, यो फाल्न हुन्न, घिउमै पाकेको हो।
खाने हो यो त के
खानु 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 खानु, मिठै भएछ कि होइन।
कति मिठो भयो।
आजको हाम्रो खानकी यही हो साथीहरू। उही तिजा दर खाए चाहिँ भएको छ क्या फेरि। मैले घिउमा अलि टन्नै गेडागुडी फुराएर बनाएको थिएँ, यसले चाहिँ चिसोहरू ढाड दुखेको गरेको सन्चो गर्छ क्या।
ट्याक्क।